राजा वीरेन्द्रले त तपाईँको हेर्नुहोस् प्रचण्डलाई संरक्षण गरेको थियो। त्यो तपाईँलाई अब पुरानो कुरा भन्न मन लाग्छ।
भन्नुहोस् न।
मैले 57 सालमा राजा वीरेन्द्रसँग मैले भेट्ने मौका पाएको थिएँ, भने आजभन्दा 25 वर्ष अगाडि।
हो।
त अब उहाँले मलाई के भन्नुभयो भने, भरत तिमीले अब एउटा काम गर्नु पर्यो, यो जुन चाहिँ नि नेपालका राजनीतिक दलहरूले माइनस गरिरहेका छन् प्रचण्डजीहरूलाई अथवा चाहिँ माओवादीहरूलाई, के ती हामीलाई नेपालका नागरिक हुनु होइन?
अँ,
होइन हो। त्यो हो भने राजनीतिको मेन स्ट्रिममा ल्याउन किन नसक्ने?
हो।
मेन स्ट्रिममा ल्याएर यिनीहरूलाई चाहिँ किन चाहिँ दलमै ल्याउन नसकिने? यो काम गर्नु पर्यो भरत भनेर उहाँले मलाई भन्नुभएको थियो।
अँ, अँ,
त्यसैको एक महिनापछि हलेरीमा चाहिँ तपाईँको सारा चाहिँ नि आर्मीले माओवादीहरूलाई घेरे र आर्मीले चाहिँ घेरेछ, अब त्यहाँ बमबारी गरेर चाहिँ सिद्ध्याइदिने, 500 मान्छे सिद्ध्यायो भने त सिद्धिन्थ्यो। त त्यो कुरो चाहिँ मतलब के भनेदेखि प्राइम मिनिस्टरलाई सोध्दाखेरि प्राइम मिनिस्टरले हुन्छ गरिदेऊ भनेर भनेपछि आर्मीले के भन्यो, होइन महाराजराजको पनि हामीलाई हुकुम चाहिन्छ, किनभने महाराजराज हाम्रो सेनाधिपति हुन्, परमाधिपतिले जबसम्म भन्दैन तबसम्म हामी गोली चलाउँदैनौँ भनेपछि राजाले अहिले नचलाउनु, किनभने उनीहरू सबै नेपाली मर्छन्, त्यस कारण चलाउनु हुँदैन भनेर राजा वीरेन्द्रले रोकेको छ।
ओहो।
भन्नुहोस् त कति एउटा भनौँ न माओवादीप्रति जसले मान्छे मारिराखेको छ, जसले चाहिँ नि मतलब के भने ब्याङ्क लुटिराखेको छ, जसले मतलब त्यहाँका चाहिँ नि जनताको चाहिँ धन सम्पत्ति लुटिराखेको छ, त्यस्तो ग्रुपलाई पनि राजा वीरेन्द्रले माफी दिएर होइन नगर्नु अहिले, किनभने यता थियो त मेन स्ट्रिममा ल्याउनुपर्छ भन्ने राजाको चाहिँ नि स्ट्राटेजी तयार थियो, जो कुरो मलाई भन्नुभएको थियो उहाँले होइन। किन राजनैतिक मेन स्ट्रिम भने राजनीतिक मूलधारमा यदि चाहिँ मतलब के भने माओवादीहरूलाई ल्याउनु पाइयो भने त आखिर त काङ्ग्रेस भन्नु र माओवादी भन्नु एउटै त हो पनि, दल त अहिले जस्तो छ होइन।
एउटै हो।
त त्यो कुरो उहाँको प्लानिङ अनुसार चाहिँ नि काम भइराखेको हुनाले अब हामी जस्ता मतलब बुद्धिजीवीहरूलाई पनि लगाएको हुनाले राजाले हामीले पनि आफ्नो काम त गरिराखेका थियौँ। त त्यो कुराको पर्खाइले पनि मान्छे नमारेको हो वास्तवमा।
त्यसो भए 17,000 मान्छे चाहिँ प्रचण्डले किन मारे त?
त्यो प्रचण्ड त बदमास हुन् नि मान्छे, अहिले पनि बाँचेकै छन् नि, हेर्नुहोस् त, न अनुहार छ न दनुहार छ, पैसा कहाँ छ थाहा छैन, अझ पनि फुर्ती गर्छन्, म चाहिँ यो गर्छु र ऊ गर्छु भन्छन्, अझ चाहिँ के अरे मतलब वनमा गएर चाहिँ अथवा चाहिँ जङ्गलमा गएर चाहिँ विद्रोह गर्छु भन्छन्। एक किसिमको मनस्थिति उनको असन्तुलित भइसक्यो। त तिनको कुरा नगरौँ।